कपिलवस्तुको यशोधरा गाँउपालिकाको पाँचौ गाँउसभा सम्पन्न भएको छ। नगर गाउँसभाबाट आगामी आर्थिक वर्ष 2076-77 का लागि 40 करोड 62 लाख 55 हजार बजेट पास गरिएको छ। गाउँसभाबाट गाउँपालिकाको आर्थिक विधेयक 2076, विनियोजन विधेयक 2076, स्वास्थ्य तथा सरसफाई विधेयक र एम्बुलेन्स सञ्चालन कार्यविधि पनि सर्वसम्मत रूपमा पारित भएको छ। गाउँसभामा गाउँपालिकाका अध्यक्ष गिर्जेश कुमार पाण्डेले गाउँपालिकालाई समृद्ध बनाउन विशेषतः शिक्षा र स्वास्थ्यमा केन्द्रित भई बजेट विनियोजन गरेको बताउनुभयो।
गाउँपालिकालाई आवश्यक पर्ने ऐन नियमावली कार्यविधिहरू माथि छलफल गर्दा भई प्रस्तुत भएको तफसिलको ऐन नियमावली कार्यविधिहरू स्वीकृति गरी लागू गर्ने निर्णय गरियो। आर्थिक विधेयक 2076, विनियोजन विधेयक 2076, स्वास्थ्य तथा सरसफाई विधेयक 2076, एम्बुलेन्स सञ्चालन कार्यविधि 2076।
गाउँपालिकाले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र कृषिलाई प्राथमिकतामा राखेको नगर उपप्रमुख कन्यावती उपाध्यायले जानकारी दिनुभयो।